सार्वजनिक क्षेत्रमा लगानी गर्ने तमाम व्यवसायहरू मर्कामा परेका छन्। हामी नेपालमा बसेर केही गरौँ भन्ने मनसायका साथ अघि बढिरहेको व्यवसाय पेसाप्रति जुन धावा बोलिरहेको छ, यो पक्कै पनि राज्यले चाहिँ हामीलाई विदेश जा, त वैदेशिकतिर चाहिँ जानुपर्छ भन्ने खालको नीति ल्याएको हो कि भन्ने हिसाबले हामीले यसलाई नजरअन्दाज गरिरहेका छौँ। हाम्रा सवारी साधनहरू तोडफोड हुने, हामीले स्थगन गरेर राख्नुपर्ने, नचलाउनु पर्ने, बन्द हुनुपर्ने।
नमस्कार सर, यहाँलाई स्वागत छ। यहाँको संस्थाको नाम र यहाँको नाम?
नमस्ते, म ज्ञानेन्द्र कार्की, सार्वजनिक मकवानपुर यातायात प्रणालीको पनि अध्यक्ष र नेपाल यातायात राष्ट्रिय महासङ्घ जिल्ला अध्यक्ष।
यहाँ आउनुको हजुरको यो जुन कार्यक्रम छ नि, यसमा आउनुको उद्देश्य चाहिँ?
जुन सार्वजनिक यातायात बचाउका लागि बागमती प्रदेश जुन आयोजना गरेको आजको यो कार्यक्रम छ, पक्कै पनि यो महासङ्घले जुन एउटा मुद्दा उठान गरेको छ, यो राज्यको निरयताको कारण राज्यले जुन गर्न नहुने कामहरू गरिरहेको छ त्यसको विरुद्धमा हामी जुझारु रूपले लाग्नुपर्छ भन्ने हेतुका साथ हामी यो कार्यक्रममा उपस्थित भएका हौँ।
यो जुन माग राखिसकेको छ नि हजुरहरूले, यो सात बुँदे माग छ, यो पुरा हुन्छ भन्ने लाग्छ हजुरहरूलाई? पूर्ण विश्वास छ यसमा?
म अलिकति पृष्ठभूमि जोड्न चाहेँ। 2064 सालमा जुन 74मा जुन सङ्घ संस्थाहरू चाहिँ खारेज गरेर राज्यले जुन एउटा निरयता देखायो, जुन एउटा चाहिँ सिन्डिकेटको नाममा जुन हामीलाई चाहिँ अपहेलना गर्यो र सङ्घ संस्थाहरू खारेज गर्यो, त्यसको विकराल समस्याको रूपमा हामीले भोग्निरहेका थियौँ। त्यतिखेर पनि हामीले आन्दोलन गरेकै हो। त्यो आन्दोलनको दौरानमा केही हदसम्म सरकारले केही कुराहरू महसुस गर्यो र त्यसपछि सङ्घ संस्था नवीकरण गर्नुपर्छ, सङ्घ संस्था चाहिन्छ भन्ने मनस्थितिमा राज्य पुगेको छ। त्यस अर्थमा पनि यो आन्दोलन पनि पक्कै पनि गण्डकी प्रदेशमा जुन एउटा चाहिँ ऐनहरू बनिरहेछ, त्यो ऐनले चाहिँ सार्वजनिक सवारी साधनहरूको चाहिँ व्यवस्था गर्दै निजी सवारी साधनहरूले जुन एउटा चाहिँ यात्रुहरूलाई ओसार पसार गर्न सक्ने कानुन बन्दैछ, यो हाम्रा सवारी साधनहरू तोडफोड हुने, हामीले स्थगन गरेर राख्नुपर्ने, नचलाउनु पर्ने, बन्द हुनुपर्ने गर्ने तमाम व्यवसायहरू मर्कामा परेका छन्। यसमा आबद्ध स्वरोजगारी व्यवसायहरू पनि आबद्ध चाहिँ उहाँहरूको रोजीरोटी खोसिने अवस्था छ। हामी नेपालमा बसेर केही गरौँ भन्ने मनसायका साथ अघि बढिरहेको व्यवसाय पेसाप्रति जुन धावा बोलिरहेको छ, यो पक्कै पनि राज्यले चाहिँ हामीलाई विदेश जा, त वैदेशिकतिर चाहिँ जानुपर्छ भन्ने खालको नीति ल्याएको हो कि भन्ने हिसाबले हामीले यसलाई नजरअन्दाज गरिरहेका छौँ। त्यसो भएको हुनाले यो आन्दोलन पक्कै पनि हामी आफ्नो रोजीरोटीको लागि हामी आन्दोलन गर्न तयार छौँ, यो गर्नु पनि पर्छ।
अनि यो जुन हजुर यो जिल्लाको अध्यक्ष होइसिन्छ, जिल्लावासीलाई हजुरले अब यो 19 गतेसम्म हजुरको माग सम्बोधन भएन भने त ग्यारेजमा आफ्नो सवारी साधनहरू थन्काउँछु भनिसकेको छ, यसबाट पर्न गएको मारमा चाहिँ हजुरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त आफ्नो अब जिल्लावासी, जिल्लाको अध्यक्ष भएको नाताले पनि?
पक्कै पनि यो आन्दोलन गर्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। यो एउटा दबाबमूलक हिसाबले हामी जुन कार्यक्रम गरिरहेका छौँ, भोलि 17 गते घेराउ, चाहिँ रिङ रोड घेराउ, 18 गते हामी चाहिँ पूर्ण सभा, होइन, यसै गरी हामीले एउटा राज्यलाई अल्टिमेटम दिँदै हामी अघि बढिरहेका छौँ। हिजो विगतमा यो देशमा निरङ्कुश शासन हटाउनुदेखि लिएर आजसम्म आइपुग्दा कयौँ आन्दोलनहरू भए, ती आन्दोलनले पक्कै पनि तमाम नागरिकहरूलाई समस्या परेकै हो। र तथापि आज हामी अरूको आन्दोलनको लागि हाम्रा सवारी साधनहरू तोडफोड हुने, हामीले स्थगन गरेर राख्नुपर्ने, नचलाउनु पर्ने, बन्द हुनुपर्ने यस्तो समस्या हुँदै गर्दा पनि आज हामीमाथि नै प्रहार भएको छ। त्यस कारणले यो हाम्रो आन्दोलनलाई तमाम मकवानपुरवासी एवं देशवासीहरूले साथ दिनुहुनेछ। पक्कै पनि 2 दिन 3 दिन राज्य पक्कै पनि गल्नेछ, राज्यले वास्तवमा यथार्थ बुझ्नेछ। यो बुझ्दै गर्दाखेरि होइन उहाँहरूको समस्या जायज छ भन्ने खालको हाम्रा सवारी साधनहरू तोडफोड हुने, हामीले स्थगन गरेर राख्नुपर्ने, नचलाउनु पर्ने, बन्द हुनुपर्ने पर्छ भन्ने खालको चाहिँ आइरहेको हुँदा सन्दर्भमा पक्कै पनि राज्यले योलाई चाहिँ मध्यनजर गरेर आम जनताहरूलाई दुःख नदिने हेतुका साथ हाम्रा मागहरू पुरा गरिदिनेछ। यदि नगरेमा हामी आन्दोलन गर्दै गर्दा यो 2-3 दिन कति दिन पर्छ, यो प्रति चाहिँ हामी क्षमा याचना माग्छौँ हाम्रा उपभोक्ता वर्गहरूमा। पक्कै पनि ती उपभोक्ता पनि हामी पेसाकर्मीमै जोडेका छौँ। एउटा घर परिवार बराबर हामी 5-6 जना आश्रित परिवार छौँ। मकवानपुर भनेको यातायात क्षेत्रको हब भएको ठाउँ हो। पक्कै पनि यातायातको समस्या पर्दै गर्दा त्यहाँका नागरिकहरूले बुझेका छन्, उहाँहरूलाई मर्का परेको छ। यो एजेन्डा माग पुरा हुनुपर्छ भन्ने विषयमा उहाँहरूको एकबद्धता रहन्छ भन्ने विश्वस्त छु।
हवस् सर, धन्यवाद, आफ्नो अमूल्य समय दिएकोमा धन्यवाद हजुरलाई।
यहाँलाई पनि धन्यवाद, मेरा केही भनाइ राख्ने अवसर प्रदान गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद।